हे, एउटा कुरा सोध्नु पर्यो। आज कतिपटक फोन हेर्यौ तिमीले? सोशल मिडिया स्क्रोल गर्यौ? कसैसँग आफूलाई कम्पेयर गर्यौ? हामी सबैले गर्छौं नि।
तर के हुन्छ भने यही कुराले बिस्तारै हामीलाई हामीबाट टाढा लैजान्छ। हो, आकाशलाई यही भयो। बिहान 7 बजे अलार्म बज्यो, तर आकाश ओछ्यानबाट उठेन। उठेको त छ नि ऊ, तर फोनमै। अरूको जस्तो बन्न खोज्दा खोज्दै आफ्नो पहिचान हराउन थालेको छ ऊ।
वाउ, सुरज किङ दाईले फेरि नयाँ भिडियो अपलोड गर्नुभएछ, how to be stylish in 2026। यो त हेर्नै पर्छ यार। ओ my God, यो ज्याकेट त कति राम्रो र यो हेयर स्टाइल पनि। म पनि यस्तै गर्छु यार।
आकाश, ए आकाश, कति बज्यो? कलेज जाने बेला भएन? ब्रेकफास्ट तयार छ।
हुन्छ मम्मी, आउँदैछु, बस यो भिडियो हेरेर ल।
फेरि त्यही फोन बिहानैदेखि नै। ल चाँडो आऊ, चिसो हुन्छ।
आफ्नै अनुहार हेरेर पनि खुसी हुन सक्दैन।
यो हेयर स्टाइल त ठिक छैन, सुरज किङ दाईले जस्तो गर्नु पर्यो। र ड्रेस पनि मसँग त यस्तो ब्रान्डेड कपडा नै छैन यार।
सुरज किङ, उसको आइडल। जे जे छ उसँग त्यही त्यही चाहिन्छ आकाशलाई। स्टाइल, कपडा, त्यो लाइफ।
आकाश, के भयो यार? तँ त आज कस्तो फरक देखिरहेछस्। यो हेयरजेलको ओभरडोज हो कि के हो?
केही होइन यार, बस अलि चेन्ज गर्न मन लाग्यो क्या। तँलाई थाहा छ नि सुरज किङको लेटेस्ट भिडियो, उहाँले भन्नुभयो कि तिमीहरू स्टाइलिस बन्न चाहन्छौ भने त्यस्तै गर्नुपर्छ।
सुरज किङ, सुरज किङ, यार तँ लास्ट मन्थदेखि बस उसकै कुरा गरिरहेको छस्। यो ज्याकेट, यो त धेरै महँगो होइन र?
त्यसले के भएर मैले आफ्नो पकेट मनी बचाएर किने। त जेलस भएको कि के हो?
जेलस? यार म तेरो साथी हुँ, तर त किन यस्तो बिहेभ गरिरहेको छस्? त पहिले यस्तो थिएनस्, तेरो आफ्नो स्टाइल थियो, तेरो आफ्नो पर्सनालिटी थियो। अहिले त कसैको कपी जस्तो लागिरहेको छ।
कपी? म इन्सपायर भएको हो बुझिस्। तँलाई के थाहा, सुरज किङ जस्तो बन्न सक्यो भने म पनि पपुलर हुन सक्छु, सक्सेसफुल हुन सक्छु।
आकाश, पपुलर हुनु र आफू हराउनु फरक कुरा हो। थिङ्क अबाउट it यार।
मलाई के भइरहेको छ? बस छोड्दे, म नै राइट छु, प्रियाले बुझिन होला।
म इन्सपायर भएको हुँ। कतिपटक भन्छौँ हामी यो, तर इन्सपायर हुनु र अरूको छाया बन्नुमा फरक छ नि। प्रियाले देख्छे जुन आकाश देख्दैन, उसको साथी हराउँदैछ।
Bro, you are amazing, your lifestyle goals, I want to be like you.
यो गाइज के छ? आज म तिमीहरूलाई सिकाउँछु कसरी तिमीहरू पनि मेरो जस्तै लाइफस्टाइल जिउन सक्छौ। फर्स्ट तिमीहरूलाई यो नयाँ फोन चाहिन्छ। कस्ट त अलि बढी छ तर स्वाग छ। र यो सप्लिमेन्ट्स यसले तिमीहरूलाई पर्फेक्ट बडी दिन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। र हो, अर्को हप्ता म एउटा च्यालेन्ज गर्दैछु, झोलुङ्गे पुलबाट नदीमा हाम फाल्ने, high jump, fast current, ultimate thrill। तिमीहरू पनि ट्राई गर, भिडियो बनाएर ट्याग गर मलाई। Be bold, be fearless, be like me.
Wow, यो सप्लिमेन्ट त मैले किन्नै पर्छ। र झोलुङ्गे पुलबाट हाम फाल्ने च्यालेन्ज, तर त्यो त धेरै माथि छ यार। नदीको बहाव पनि तेज हुन्छ, खतरनाक त हुने होइन?
आकाश, खाना खान आऊ र फोन अलिक कम गर है बाबु।
मम्मी, तपाईँ बुझ्नुहुन्न के? यो मेरो लागि इम्पोर्टेन्ट छ।
के इम्पोर्टेन्ट छ बाबु? आकाश, तिमी ठिक छौ? केही दिनदेखि तिमी फरक छौ, जहिले पनि फोनमा र यो सप्लिमेन्टको बच्चा यहाँ के गरिरहेको छ?
केही छैन आमा, यो मेरो चोइस हो। म अब बच्चा होइन, बुझ्नुभयो?
तिमी बच्चा छैनौ भन्ने म मान्छु बाबु, तर चोइस गर्नु र अन्धाधुन्द हुनु फरक हो। तिमी सोचेर चोइस गरिरहेका छौ कि कसैलाई हेरेर कपी गरिरहेका छौ?
मैले कपी गरिरहेको छैन, म इन्सपायर भएको हुँ। तपाईँलाई के थाहा मम्मी?
ठिक छ बाबु, तर एउटा कुरा सोच, तिमी यो सबै आफ्नो लागि गरिरहेका छौ कि कसैलाई इम्प्रेस गर्न? तिम्रो प्रिया कति दिनदेखि तिमीसँग राम्ररी कुरा गरिरहेकी छैन। उसले भन्थ्यो तिमी धेरै जेन्युन छौ रे, अहिले केमा हराइरहेका छौ त?
के सबैले मलाई गलत ठान्दैछन्? तर म त बस राम्रो बन्न खोजिरहेको छु नि।
तिमीहरू सबैले डिजिटल लिटरेसी र मिडिया इन्फ्लुएन्सबारे सुनेका छौ नि? आज हामी त्यसैमा छलफल गर्छौँ।
कसैले आफ्नो अनुभव सेयर गर्न चाहन्छ सोसल मिडियाले तिमीहरूलाई कस्तो इन्फ्लुएन्स गर्छ भनेर? अनुभव सेयर गर त, कोहीसँग छ?
सर, म सेयर गर्न सक्छु? म एउटा इन्फ्लुएन्सर फलो गर्छु, उहाँ धेरै सक्सेसफुल हुनुहुन्छ, स्टाइलिस हुनुहुन्छ। म पनि उहाँ जस्तै बन्न चाहन्छु।
राम्रो कुरा आकाश, इन्सपायर हुनु राम्रो कुरा हो, तर तिमीलाई थाहा छ इन्फ्लुएन्सरले देखाउने लाइफ र रियालिटीमा फरक हुन्छ भनेर? उनीहरूले देखाउने ग्ल्यामर, उनीहरूको लाइफस्टाइल त्यो एडिटेड भर्जन हुन्छ, रियल लाइफ त्यो होइन नि।
तर सर, उहाँहरूले त सक्सेस पाउनु भएको छ नि, हामी किन पाउन सक्दैनौँ?
सक्सेसको डेफिनेसन के हो आकाश? भ्युज र फलो मात्र सक्सेस हो कि आफ्नो भ्याल्युज, आफ्नो हेल्थ, आफ्नो रिलेसनसिप यी पनि त सक्सेस हुन्? एउटा कुरा सोध्छु, तिमी त्यो इन्फ्लुएन्सर फलो गर्दा तिमी खुसी छौ? साँच्चै खुसी छौ कि स्ट्रेस छौ उहाँ जस्तो बन्न? भन त। हेर साथी हो, इन्फ्लुएन्सर नराम्रा होइनन्, तर हामीले क्रिटिकल थिङ्किङ गर्नुपर्छ। केही क्वेसन सोध्छु है, यो मेरो लागि राम्रो छ कि छैन? यो मेरो भ्यालु र पहिचानसँग मिल्छ कि मिल्दैन? म यो आफ्नो लागि गरिरहेको छु कि अरूलाई देखाउन, इम्प्रेस गर्न? के सुरक्षित छ यो? हेल्दी छ?
हजुर सर, सोचेर गर्नुपर्ने रहेछ। प्रिया, मलाई माफ गर यार, मैले तँसँग राम्रो बोलिनँ है।
आकाश, त ठिक छस्?
ठिक छु, ठिक छैन पनि। प्रिया, मैले धेरै सोचेँ, सरको कुरा, तेरो कुरा, आमाको कुरा, सबैले मलाई भन्न खोजेका थिए, तर मैले सुनिनँ। मैले सोचेँ कि सुरज दाई जस्तो बन्यो भने म खुसी हुनेछु, सक्सेसफुल हुनेछु, तर साँच्चैमा म स्ट्रेस मात्र भएँ।
आकाश, त सुरज किङ बन्नु पर्दैन, त आकाश हुनुपर्छ। तेरो आफ्नै पर्सनालिटी छ, तेरो आफ्नै स्टाइल छ। र सुन यार, इन्सपायर हुनु गलत छैन, तर ब्लाइन्ड फलो गर्नु त्यो चाहिँ तँलाई आफैबाट टाढा लैजान्छ।
मैले त्यो ज्याकेट किन्न सबै सेभिङ्स खर्च गरेँ, त्यो सप्लिमेन्ट पनि, जुन शरीरलाई ठिक छ कि छैन पनि मलाई थाहा छैन। र त्यो झुलुङ्गे पुलबाट हाम फाल्ने च्यालेन्ज मैले सोचेँ ट्राई गर्ने, तर डर लाग्यो यार। अनि मैले सोचेँ म यो आफ्नो लागि गर्दैछु कि लाइक्सको लागि? के त्यसरी नदीमा हाम फालेर मेरो जीवन जोखिममा पार्नु भ्युजको लागि सही हो?
आकाश, तैँले यो रियलाइज गरिस् त्यो नै सबैभन्दा ठुलो कुरा हो। हेर, सोसल मिडियामा इन्सपिरेसन छ, ट्यालेन्ट छ, धेरै राम्रो कुरा पनि छ, तर ब्लाइन्ड फलो गर्ने होइन, सोचेर चुज गर्ने। अनि याद राख, त पहिले नै इनफ छस्। ब्रान्डेड ज्याकेटले तँलाई बेटर मान्छे बनाउँदैन, तेरो काइन्डनेस, तेरो थिङ्किङ, तेरो भ्यालुजले बनाउने हो।
यार, मेरो पुरानो स्टाइल नै राम्रो थियो नि, अनि त्यो हेयर जेलको ओभरडोज पनि।
फाइनली तेरो दिमाग ठिक भयो।
प्रिया, अब म फरक गर्छु, सोसल मिडिया युज गर्छु, इन्फ्लुएन्सर फलो गर्छु, तर ब्लाइन्डली भने चाहिँ होइन। म चुज गर्छु के राम्रो छ, के आफ्नो लागि सही छ।
गुड, यो हो नि त कुरो।
र म एउटा पोस्ट गर्छु सोसल मिडियामा, आफू हुनुमा र अरू जस्तो हुनुमा के फरक छ भनेर। अनि म जस्तो अन्धाधुन्दा आफ्नो आइडल जस्तो बन्न हुन्न भनेर पनि भन्छु, हुँदैन त प्रिया?
सही हो।
यो हो ट्रान्सफर्मेसन। अब फोनले उसलाई चलाउँदैन, ऊ फोन चलाउँछ, अरू बन्न होइन, अरूलाई मद्दत गर्न। सुन उसको मेसेज, आफू बन, नक्कल होइन, तिमी पहिले नै पर्याप्त छौ।
हेलो साथीहरू, म आकाश र आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु मेरो स्टोरी। मैले केही हप्ता अगाडि रियलाइज गरेँ म आफू बन्न बिर्सिरहेको थिएँ। सोसल मिडियामा हामी धेरै इन्फ्लुएन्सर देख्छौँ, उनीहरूको पर्फेक्ट लाइफ, उनीहरूको स्टाइल, र हामी सोध्छौँ हामी पनि त्यस्तै हुनुपर्छ। तर साथीहरू, पर्फेक्ट लाइफ भन्ने कुरा वास्तवमा नै छैन। हामीले जे देख्छौँ त्यो फिल्टर्ड रियालिटी सजाएर देखाएको हो। इन्सपिरेसन लिनु राम्रो कुरा हो, तर ब्लाइन्डली कपी गर्नु त्यसले हामीलाई हामीबाट टाढा लैजान्छ। हामी हाम्रो भ्यालुज बिर्सन्छौँ, हाम्रो हेल्थ कम्प्रोमाइज गर्छौँ र कहिलेकाहीँ डेन्जरस चिजहरू पनि गर्छौँ, बस लाइक्स र फलोवर्सको लागि। तपाईँहरू अलरेडी इनफ हुनुहुन्छ। ब्रान्डेड clothes, expensive gadgets, risky challenges, त्यसले तपाईँहरूलाई बेटर बनाउँदैन। तपाईँहरूको काइन्डनेस, तपाईँहरूको थिङ्किङ, तपाईँहरूको अथेन्टिसिटी यसले बनाउँछ। सोसल मिडिया चलाउनुहोस्, इन्फ्लुएन्सरलाई पनि फलो गर्नुहोस्, तर आफ्नो दिमाग युज गरेर र आफैलाई सोध्नुहोस्, यो मेरो लागि सुरक्षित छ? यो मेरो मूल्यसँग मिल्छ? म यो आफ्नो लागि गर्दैछु कि अरूलाई इम्प्रेस गर्न? याद राख्नुहोस्, तपाईँ अरूको नक्कल होइन, तपाईँ मौलिक हो, आफ्नो रङमा चम्कनुपर्छ।
बाबु, तिम्रो यो भिडियो मैले हेरेँ, तिमी फेरि तिमी नै बन्यौ।
हो आमा, अब म आफैलाई बदलिएर अरू झैँ भएर कहिले हराउँदिनँ।
गुड छोरा।